धनुषा, महोत्तरी लगायतका मधेसका जिल्लाका कतिपय स्थानमा कांग्रेसले प्रारम्भिक तहको अधिवेशन सार्वजनिक स्थानमा गर्न पाएन। आन्दोलनरत मधेसी मोर्चाले अवरोध गर्ने संकेत पाएपछि त्यस्ता स्थानमा कांग्रेसले गोप्य रूपमै भए पनि स्थानीय अधिवेशन गरेको हो।
इन्टलरेन्सी तपाईँको अनडेमोक्रेटिक कुरा हो, यो प्रजातान्त्रिक कुरा होइन। सबको सहअस्तित्वलाई सबले स्वीकार गर्ने, डेमोक्रेसीमा एकअर्काको अस्तित्व स्वीकार गरेन भने जसले यो गर्छ यो अनडेमोक्रेटिक हुन्छ, अप्रजातान्त्रिक हुन्छ। यो कुरा चाहिँ ठिक होइन मेरो विचारमा।
मोर्चाका सप्तरी संयोजक कपिलदेव यादवका अनुसार खुल्ला स्थानमा अधिवेशन गर्न खोज्दा जिल्लाको बथनाहा, बरही, वीरपुर, मलेकपुर, ब्रह्मपुर, बनैनिया लगायत 11वटा गाविसमा अधिवेशन बिथोलिएको छ। अधिवेशन बिथोलिएको स्थानमा भने कांग्रेसले सूचना टाँस गरेर अर्को मिति तय गरेर अधिवेशन गर्ने जनाएको छ।
नेपाली कांग्रेसले मधेसमा उठेका मुद्दाहरूलाई नै यो नेपाली कांग्रेसले यो समस्याको समाधान गर्न महत्त्वपूर्ण भूमिका खेल्दैछ, खेलिरहनेछ। त्यसकारण यो पार्टीलाई संस्थागत विकास हुन दिनुस्, अधिवेशनमा सहभागी हुनेहरूलाई भाँडभुलो नगरिदिनुस् भनेर हामीले अनुरोध गर्यौँ।
मधेस आन्दोलनका कारण अधिवेशन निर्धारित समयभित्रै सम्पन्न गर्न कठिन भए पनि आन्दोलनरत पक्षसँग पटक पटक छलफल र वार्ता गरी अघि बढेको सप्तरीका कांग्रेस सभापति दिनेश कुमार यादवको भनाइ छ। मोर्चाका नेताहरूले भने तीन ठूला दल मधेस विरोधी भएकोले उनीहरूको कुनै पनि कार्यक्रम मधेसका भूमिमा गर्न नदिने अडान दोहोर्याएका छन्।
त्यो हामीहरू पहिले उहाँहरूलाई चेतावनी दिएको छु, यो मधेसमा एमाले, कङ्ग्रेस र नेकपा माओवादीको कार्यक्रम हामीहरू पहिले सूचना उहाँहरूलाई दिएको छु, यो मधेसमा नगर्नु, यो जिल्लामा पनि नगर्नु। अनि उहाँहरूलाई चेतावनी दिँदै दिँदै उहाँहरूले एकदमै आफ्नो जोस दम देखाउनु भएको छ। त्यस कारणले बनिनिया, वीरपुर र डिबनमा 3 जग्गा काम बित्लिएको छ अहिले उहाँको कार्यक्रम। फेरि कुनै ठाउँमा हुन्छ सूचना आएपछि फेरि हामीहरू सशक्त रूपमा उहाँहरूको काम बिथोल्न प्रयासमा छु।
अधिवेशनमा पार्टी परित्याग गरिसकेका तथा मृत्यु भइसकेका व्यक्तिहरूको नाम मतदाता सूचीमा कायम रहेको पाएपछि पार्टी परित्याग गरेकाहरू चकित परेका छन्। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।